डाइजेस्टिभ सिस्टममा सो हामीले के के पढ्नु पर्यो त भन्दाखेरि यहाँ हेर, सुरुमा तिमीले यो क्वेसनलाई तिमीले यहाँ हाइलाइट गरेको छ, हेर त यहाँ हेर त, यो describe the alimentary canal of human with label diagram भनेर भनेको छ है। ओके, ल ठिक छ। सो एलिमेन्ट्री क्यानालको चाहिँ के त तिमीहरूले डिस्क्रिप्सन गर्नु पर्यो विथ लेबल डायग्राम। सो त्यो त तिमीहरूले आफूले बनाउनु पनि सिक्नु पर्यो, यहाँ थोरैमा बनाउनु पनि बनाउला है। सो हामीले आज पढ्नुपर्ने के हो त भन्दाखेरि डाइजेस्टिभ सिस्टम। डाइजेस्टिभ सिस्टममा हामीले पढ्नुपर्ने भनेको त माउथको बारेमा, बक्कल क्याभिटीमा टिथ र टङको बारेमा, इसोफ्यागसको बारेमा, स्टोमकको बारेमा, ड्युडेनम, जेजुनम र इलियम स्मल इन्टेस्टाइनको बारेमा, त्यसपछि सिकम, कोलोन अनि रेक्टम। सो यतिवटा चाहिँ हामीले के छौँ त आज सक्छौँ है, क्लास सक्छौँ। प्लस डाइजेस्टिभ ग्ल्यान्डको बारेमा अनि फिजियोलोजी अफ डाइजेसनलाई चाहिँ म लास्टमा थोरै कुरा गर्छु। सो स्टार्ट गरौँ। So describe the alimentary canal of a human with label diagram भन्ने यदि हामीसँग क्वेसन आयो भने हामी कसरी स्टार्ट गर्छौँ त? सो अब यहाँ हेर त, यहाँ फिगरमा चाहिँ मैले यहाँ के के देखाएको छु त भन्दाखेरि यो चाहिँ ह्यान्ड ड्रन फिगर हो। यो मैले किन देखाएको एक्चुअलीमा भन्दाखेरि डाइजेस्टिभ ग्ल्यान्ड्स भनेर चाहिँ हामीले मेनली तिनवटा ग्ल्यान्ड चाहिँ म मेनली पढाउँछु, बिसाइड्स इन्टेस्टाइनल ग्ल्यान्ड र ग्यास्ट्रिक ग्ल्यान्ड बाहेक एउटा मैले पढाउँछु सेलाइभरी ग्ल्यान्ड है, सेलाइभरी ग्ल्यान्ड पढाउँछु। अर्को मैले के पढाउँछु त लिभर पढाउँछु, र अर्को के पढाउँछु त प्यानक्रिया पढाउँछु है, प्यानक्रिया पढाउँछु। ठिक छ नि। सो अब तिमीहरूले लेबल डायग्राम भनेपछि तिमीहरूले आफैले के त बनाउन सक्छौ यसमा। ल हेर त, सो फिगर तिमीहरूले आफैले कोर्न सक्छौ, जस्ट सिम्पल छ, सिम्पली कोर्ने। सुरुमा के गर्ने त भन्दाखेरि यसरी ल्याउने, मुख बनायो है। सो मुख बनाएर थोरै अगाडिको बनाइसकेपछि सो माथिपट्टिको चाहिँ यो नेजल क्याभिटी भयो। सो यसरी बनाऊ, त्यसपछि यहाँ तल आउँछ के आउँछ त ओइसोफ्यागस आउँछ, ओइसोफ्यागस बनाऊ है। ओइसोफ्यागस बनाइसकेपछि त्यसपछि के हुन्छ त this is stomach है, स्टोमक बनाऊ। स्टोमक बनाइसकेपछि सी सेपमा चाहिँ के बनाऊ त ड्युडेनम बनाऊ है। सो ड्युडेनम बनाऊ। सो ड्युडेनम बनाइसकेपछि यसरी लगिसकेपछि रोक, रोकिसकेपछि यहाँ चाहिँ यस्तो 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 बनाऊ, यसरी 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 चाहिँ ट्रान्सभर्स कोलोन बनाउँदैछौ तिमीहरू। सो ट्रान्सभर्स कोलोन बनाइसकेपछि ल अब यहाँबाट डट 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 गर, डट डट गर यता आऊ। त्यसपछि ल हेर त, सो यहाँ चाहिँ अब यो ट्रान्सभर्स कोलोन भयो। अब यता चाहिँ के त एसेन्डिङ कोलोन पनि बनाऊ, यता चाहिँ एसेन्डिङ कोलोन बनाऊ र एसेन्डिङ कोलोनको तल यस्तो ठुलो स्पेस देऊ अनि यहाँ एउटा ग्याप राख अनि यहाँ चाहिँ यसरी एउटा यसरी स्ट्रक्चर बनाऊ, ठिक छ। सो अनि यता आइसकेपछि यता पनि के त यसरी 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 डिसेन्डिङ कोलोन बनाऊ अनि त्यहाँदेखि त्यसपछि एस सेप्डको बनाऊ, यसरी यसरी एस सेप्डको बनाऊ है। एस सेपको बनाइसकेपछि थोरै फुलाऊ, थोरै फुलाऊ अनि त्यहाँदेखि यसरी बनाऊ, ठिक छ। अब भित्रतिर चाहिँ अब के गर्नु पर्यो, फिलअप गर्नु पर्यो। एन्ड this is हामीले के त यो चाहिँ हामी के जेजुनम र इलियम चाहिँ हामी यसरी बनाउँछौँ, ठिक छ नि। सो जेजुनम र इलियम भयो, सो जेजुनम र इलियम यहाँ चाहिँ यसरी बनायौँ। नाउ अब यति भइसकेपछि अर्को चाहिँ कुरा के छ त भने डाइजेस्टिभ यो चाहिँ एलिमेन्ट्री क्यानालको कुरा। एलिमेन्ट्री क्यानाल भनेपछि यति नै पर्यो। सो अब त्यसपछि तिमीले के गर्न जान्नु पर्यो त भने लेबल गर्न जान्नु पर्यो है। सो लेबल गर्न जान्नु पर्यो। सुरुमा के छ त this is mouth. माउथमा पनि यहाँ चाहिँ यो के हो त बक्कल क्याभिटी है, buccal cavity, buccal cavity. And this is यो पछाडिपट्टिको यो पार्ट भनेको के हो त फ्यारिङ्सको पार्ट हो है। ल फ्यारिङ्स, र यो फ्यारिङ्स कहाँ पढाउँछु मैले रेस्पिरेटरी रिजन सिस्टममा पढाउँछु। And this is esophagus, esophagus, and this is stomach है, यो चाहिँ स्टोमक हो। And this is duodenum, duodenum है। एन्ड ड्युडेनम पछि जो यो पार्ट छ यसलाई के भन्ने त जेजुनम, जेजुनम। त्यसपछि के तलको पार्टलाई के भन्न त आइलियम, आइएलई है, आई होइन आइलियम, इलियम। त्यसपछि यो तलको जो पार्ट छ this one, यो पार्टलाई हामी के भन्ने त सिकम भन्ने। एन्ड यो सानोवाला पार्टलाई के भन्ने त एपेन्डिक्स भन्ने। यसको बारेमा त्यति धेरै हामी पढ्दैनौँ है। सो यो माथिपट्टि, सरी ल, सो यो माथिपट्टि गइरहेको जो यो पार्ट छ यो पार्टलाई हामी के भन्छौँ त this is known as के त एसेन्डिङ कोलोन, एसेन्डिङ कोलोन है। अनि त्यसपछि यो ट्रान्सभर्सली गइरहेको जो पार्ट छ This is known as descending colon है, डिसेन्डिङ कोलोन। अनि यो तलपट्टि आइरहेको जो पार्ट छ यसलाई हामी के भन्छौँ त? सरी, डिसेन्डिङ होइन है, ट्रान्सभर्स कोलोन, I'm sorry, ल ट्रान्सभर्स कोलोन है, अलि हतारमा गएँ म, ट्रान्सभर्स कोलोन। अनि यो चाहिँ के भयो त? Descending colon, descending colon. And this one is sigmoid colon है, यो एस सेपको भनेको छु नि, सिग्मोइड कोलोन। अनि यहाँ चाहिँ बनाऊ rectum, and this one is anus, यसलाई चाहिँ एनाल क्यानाल भन, एनाल क्यानाल है, एनाल क्यानाल। अनि तलको पनलाई चाहिँ हामी के भन्छौँ? एनस भन्छौँ, ठिक छ। सो यो चाहिँ के त वेल लेभल डायग्राम भनेर यसरी चाहिँ तिमीले के गर्न सक्नु पर्यो त? छुट्याउन सक्नु पर्यो। म अगाडि बढ्दा हुन्छ नि है। सो यहाँ चाहिँ जस्ट ओके, सो यो चाहिँ के भयो त? हामीले डाइजेस्टिभ ग्ल्यान्डको मैले ओभरभ्यू दिएँ। ल म अगाडि बढेँ है त। सो now माउथको कुरा हेर त। सो माउथमा तिमीहरूले के के थाहा पाउनु पर्यो त? Mouth is divided into two parts, एउटा भेस्टिब्युल है, अर्को चाहिँ के त बक्कल क्याभिटी हो। This is mouth, okay. यो चाहिँ के हो त? माउथ भयो। सो माउथलाई गार्ड गर्ने के त यो, this is lower lip है, lower lip, and this is upper lip, upper lip. यो दुईटा कुरा त तिमीलाई थाहा छ है। So it is guarded by lower plus upper lip है। सो दुईटा पार्ट छ, it is divided in two part, एउटा भेस्टिब्युल र अर्को के त, अर्को के बक्कल क्याभिटी। सो भेस्टिब्युल भनेको के त भन्दाखेरि यहाँ फिगरमा देखिरहेछौ, हेर त, यो चाहिँ के भयो त? दाँत भयो। हेर त, यो चाहिँ के भयो? दन्ते लहर दाँत भए, ठिक छ नि। अनि यो वरिपरिको चाहिँ के भयो त? यो चाहिँ के भयो त? लिप्स भयो। कुनले हेर त भन्दाखेरि ल म यहाँ देखाउँछु, यो चाहिँ के भयो? लिप्स भयो। यो पनि के भयो त? माथिपट्टिको लिप्स भयो। र यो चाहिँ के भयो त? गालाको पार्ट, यो चिक्सको पार्ट भयो है। यो चाहिँ के त? चिक्सको पार्ट भयो, ओके। यो माथिपट्टिको अप्पर लिप है, तलपट्टिको लोवर लिप, ठिक छ, लोवर लिप। सो अब कुरा के छ त भन्दाखेरि यो दाँत र लिपको अगाडिको जो यो बिचको खाली भाग छ नि, यो खाली भाग देखिरहेको छौ, this one, कुन खाली भाग थियो? यो खाली भाग अथवा यो खाली भाग हो। यसलाई चाहिँ हामी के भन्छौँ त? भेस्टिब्युल भन्छौँ। सो भेस्टिब्युल भनेको के हो त? It is space है, बाउन्डेड बाई लिप्स है, lips and cheeks, space bounded by lips, cheeks and teeth। है, लिप्स, चिक्स र टिथको बिचमा जो स्पेस छ त्यसलाई चाहिँ हामी के भन्छौँ? भेस्टिब्युल भन्छौँ। सो रहेको कुरा बक्कल क्याभिटी, बक्कल क्याभिटीलाई हामी ओरल क्याभिटी पनि भन्छौँ। मेन कुरा चाहिँ के थाहा पाउनु पर्यो त भन्दाखेरि बक्कल क्याभिटीमा तिनवटा कुरा पर्छ, तर कुरा के भने बक्कल क्याभिटीको लाइनिङ चाहिँ थाहा पाउनु पर्यो तिमीहरूले है। सो लाइनिङ, कुन लाइनिङ हुन्छ बक्कल क्याभिटीमा? Non keratinized stratified squamous epithelium है, non keratinized stratified squamous epithelium, okay, epithelium, ठिक छ। सो बक्कल क्याभिटीमा हामीले कति कुन कुन कुराहरू पढ्छौँ भन्दाखेरि टिथ पढ्छौँ, प्यालेट पढ्छौँ र टङ पढ्छौँ, ओके। टिथ, प्यालेट र टङ पढ्छौँ, ठिक छ नि। ल म अगाडि बढेँ है त। सो अब कुरा के छ त भन्दाखेरि जो यो प्यालेट छ नि, म यहाँ जस्ट सर भनिदिन्छु मात्र, ल हेर त। सो यो प्यालेट मेन कुरा के त? प्यालेटको कुरा। सो प्यालेट जो छ, प्यालेट दुईटा पार्ट छ, एउटा छ हार्ड प्यालेट छ है, हार्ड प्यालेट छ, अर्को चाहिँ के छ त? सफ्ट प्यालेट छ है, सफ्ट प्यालेट। सो है एउटा हार्ड प्यालेट छ, अर्को चाहिँ के छ त? सफ्ट प्यालेट छ। सो अब यहाँ हेर, प्यालेट चाहिँ कति त? दुईटा, एउटा हार्ड प्यालेट एउटा सफ्ट प्यालेट। अब यहाँ फिगरमा हेर, यो फिगरमा हेर त, यो यतापट्टिको फिगर, यो this one, यो फिगर हेर, यो फिगरमा अगाडि तिमीहरूले देख्न सक्छौ है, you can appreciate, के एप्रिसिएट गर्न सक्छौ भन्दा यो अगाडिको जो पार्ट देखिरहेको छौ, यो this one, जसलाई मैले रेडले बाउन्ड गरेँ, र अर्को मैले केले बाउन्ड गर्छु त भन्दाखेरि अर्को चाहिँ मैले ग्रिनले बाउन्ड गर्छु। हेर त दुईटा पार्ट, ठिक छ। So this one is hard palate है, hard one, And this one is soft one, soft one. र तिमीहरूले यहाँ देख्न सक्छौ, तिमीहरूले के देख्न सक्छौ त भन्दाखेरि यहाँ यस्तो यस्तो रुगे रुगे देखिरहेछौ तिमीहरूले है, रुगे रुगे देखिरहेछौ, मतलब ट्रान्सभर्स रिज देखिरहेछौ। यसलाई हामी के भन्छौँ त? रुगे भन्छौँ है, रुगे भन्छौँ, ठिक छ, रुगे, ठिक छ। अनि सफ्ट प्यालेटमा तिमीले यहाँ तलपट्टि यहाँ एउटा चिज स्ट्रक्चर हेरेर यसरी झुलिरहेछ नि, यो देखिरहेछौ, यसलाई चाहिँ हामी के भन्छौँ? युभुला भन्छौँ, EVULA, युभुला भन्छौँ है, युभुला भन्छौँ, ठिक छ। सो हार्ड प्यालेटमा तिमीहरूले के थाहा पाउनु पर्यो त भने दुई तिनवटा कुराहरू। पहिलो कुरा के त? हार्ड प्यालेट जो छ त्यो चाहिँ अगाडिपट्टि छ, so anterior, it is anterior, अगाडिपट्टि छ। दोस्रो कुरा के छ? ट्रान्सभर्स रिज छ, जसलाई हामी के भन्छौँ त? रुगे भन्छौँ है, ट्रान्सभर्स रिज। मैले यहाँ लेखिदिन्छु ट्रान्सभर्स रिज। अनि अर्को सफ्ट प्यालेट, सफ्ट प्यालेट के छ त? पछाडिपट्टि छ, पोस्टेरियर छ है, पोस्टेरियर। अनि यो चाहिँ के त? सफ्ट छ है, there is no transverse ridge. र यो हार्ड प्यालेटको मेन काम के हो त भन्दाखेरि it helps in mastication, mastication भने चपाउनमा हेल्प गर्छ भने सफ्ट प्यालेटले केसमा त? निल्नमा हेल्प गर्छ, स्वालोइङ है, स्वालोइङ। र यसको यो मस्कुलर प्रोजेक्सन जो छ पछाडिपट्टि जो निस्किएको छ त्यसलाई हामी के भन्छ? युभुला भन्छ, UVULA, युभुला है, युभुला, ठिक छ। सफ्ट प्यालेट सकियो। Now प्यालेटको कुरा सकियो। अब पालो छ यसको टङको हेर है। सो टङ भनेको के हो त भन्दाखेरि tongue is muscular protrusible mobile organ, तिमीहरूलाई थाहा छ। अब यो लोकेसन कहाँ हुन्छ त? लोकेसन कहाँ हुन्छ भन्दाखेरि बक्कल क्याभिटीको के त? फ्लोरमा है। ल यहाँ लोकेसन लेख त, floor of buccal cavity भनेर लेख, बक्कल क्याभिटी भनेर लेख है, फ्लोर अफ बक्कल क्याभिटी भनेर लेख। सो अर्को चाहिँ लिङ्गुए फ्रेन्युलम भन्ने छ। यो तिमीहरूको अरविन्द केसरी अथवा कुन बुक पढ्छौ तिमीहरूले, त्यो बुकमा चाहिँ पक्का लेखेको छ भन्ने मलाई लाग्छ है, सायद होला लिङ्गे फ्रेन्युलम। यो लिङ्गे फ्रेन्युलम भनेको के हो त भन्दाखेरि यो फिगरमा हेर त, यहाँ यो फिगर जुम भएको फिगर देखिरहेको छौ, यो फिगर ठिक छ नि, देखिरहेको छ? छ छैन भनिहाल है, फटाफट एकदम छिटो भन। छ है। This is tongue and यो स्ट्रक्चर देखिरहेको छौ, यो स्ट्रक्चर जसले चाहिँ टङलाई तल बाँधेको छ, यो स्ट्रक्चर। सो यसलाई हामी के भन्छौँ त भन्दाखेरि this is known as frenulum, linguae frenulum है। सो यसलाई चाहिँ हामी के भन्छौँ? फ्रेन्युलम भन्छौँ। ओके, फ्रेन्युलम भन्छौँ। ल ठिक छ। सो अर्को चाहिँ यहाँ इम्पोर्टेन्ट पोइन्ट तिमीहरूको लागि के छ त भन्दाखेरि it incompletely divided into two, two भनेको छ दुईटा पार्टमा डिभाइड भएको छ अरे है। र कुन कुन पार्ट हो अब यहाँ एकछिनमा देखाउँछु मैले। So by V shape, inverted V shape, inverted V shape के त furrow known as sulcus terminalis. अब त्यो कहाँ हो त भन्दाखेरि ल यो फिगर देखिरहेको छौ, यहाँ देखिरहेको होला है। एकदम मैले सोधेको बेला चाहिँ फ्याट्ट भन्नु है। ओके दाइ, टङमा मस्कुलर टिस्यु हुन्छ? हो, मस्कुलर टिस्यु हुन्छ नि त टङमा, कृष्ण, स्केलेटल मसल्स हुन्छ नि त। ल हेर त, सो यो this is के त टङ। ल टङमा यो फरो देखिरहेको छौ, यो देखिरहेको छौ है, ठिक छ नि। हो, this is known as के त सल्कस टर्मिनालिस। यसलाई चाहिँ हामी के भन्छौँ त सल्कस टर्मिनालिस भन्छौँ, सल्कस टर्मिनालिस। र यो सल्कस टर्मिनालिसले दुईटा भागमा डिभाइड गर्छ है, टङलाई दुईटा भागमा डिभाइड गर्छ, यो माथिपट्टिको पार्ट र यो तलपट्टिको पार्ट। सो माथिपट्टिको पार्टलाई हामी के भन्छौँ पोस्टेरियर पार्ट, यानि कि के त पोस्टेरियर पार्ट भन्नाले फारेन्जियल पार्ट। तिमीहरूको किताबमा लेखा छ फाइरेन्जियल पार्ट भनेर लेखा छ, फाइरेन्जियल पार्ट है पछाडिपट्टिकोलाई। अगाडिपट्टिकोलाई हामी के भन्छौँ ओरल पार्ट भन्छौँ है, एन्टेरियर पार्ट यानि कि ओरल पार्ट। ठिक छ, ठिक छ, गुड। सो now अब चाहिँ तिमीहरूले अर्को कुरा के छ भन्दाखेरि यहाँ अर्को कुरा एप्रिसिएट के गर्नु पर्यो भने यो सल्कस टर्मिनालिसको यो यहाँनिर बिचमा यो हेर त कालो कालो मैले देखाएको छु, this is a पिट है। यो पिटलाई के भन्छौँ त भन्दाखेरि लौ न गायब भयो त, कता गयो?
हेलो, कसैलाई केही समस्या हो? सब ठिक छ नि? ठिक छ है। So this pit is known as, ल हेर, this pit is known as के त? फोरामेन सिकम है। यो पिटलाई के भन्छ त? फोरामेन सिकम भन्छौँ, CAECUM, foramen caecum. Okay, foramen caecum तिमीलाई सल्कस टर्मिनालिस थाहा पायो। ओके, ल सो यहाँ क्वेसन यहाँ लेखेको छ, small pit and apex of sulcus terminalis known as foramen caecum है। यो चाहिँ के भयो त? टङको कुरा। अब टङमा तिमीहरूले प्यापिलेको कुरा गर्छौ, ल हेर त। सो प्यापिलेको कुरा गर्छौ, यहाँ प्यापिले यत्रो सानो सानो प्रोजेक्सन देखिरहेको छौ, यो प्रोजेक्सनहरू है, यो प्रोजेक्सन सानो सानो प्रोजेक्सनहरू देखिरहेको छौ यहाँ, हेर त, यो देखिरहेको छ नि। सो यो प्रोजेक्सन्सहरू यहाँ देखिरहेको छु। So they are known as papillae. So papilla are just the projection. र यो प्यापिले भित्र के हुन्छ थाहा छ? इनसाइड प्यापिले, यो प्यापिले भित्र इनसाइड प्यापिले के हुन्छ त भन्दाखेरि टेस्ट बडहरू हुन्छ, टेस्ट बड हुन्छ, त्यसैले हामी पढिरहेको। सो चारवटा प्यापिले, यो यसमा क्वेसन सोध्न सक्छ। सो फोर टाइप्स अफ प्यापिले तिमीले थाहा पाउँछौ, फोर टाइप्स। सो फोर टाइप्समा चाहिँ तिमीले के के थाहा पाउनु पर्यो त? एउटा छ भ्यालेट, सर्कम भ्यालेट प्यापिले है, अर्को छ के त फिलिफर्म प्यापिले, अर्को छ फन्जिफर्म प्यापिले अथवा फ्युगिफर्म प्यापिले, अर्को छ फोलिएट प्यापिले है। सो यति कति चारवटा प्यापिले चाहिँ तिमीलाई के हुनु पर्यो त? कण्ठै हुनु पर्यो। ठिक छ नि? म अगाडि बढ्दा हुन्छ? केही समस्या छ? ल हेर, सो सर्कम भ्यालेट प्यापिले जो छ त्यो चाहिँ के त 8 देखि 10वटा जति हुन्छ, ठ्याक्कै सल्कस टर्मिनालिसको नजिक नजिक हुन्छ है, 8 देखि 10वटा हुन्छ। So they are largest papillae है, लार्जेस्ट प्यापिले। मैले तिमीहरूलाई जस्ट एनइबी फोकस्ड भएर तिमीहरूको सिलेबस फोकस्ड भएर पढाइरहेको छु है। So largest papillae, okay. So अर्को छ त filiform papillae. So filiform papillae are they are the smallest, largest होइन, they are the smallest papillae and they are the numerous. Numerous भनेको सबैभन्दा धेरै हुने प्यापिले भनेको पनि यही हो, numerous papillae. Okay, so they are the numerous papillae. And fungiform papillae जो छ नि, सो यो फिलिफर्म प्यापिलेमा चाहिँ के हुन्छ भन्दाखेरि there is no taste bud भनेर भन्छन् है, नो टेस्ट बड अरे, यिनीहरूमा टेस्ट बड चाहिँ हुँदैन अरे है, यसमा चाहिँ टेस्ट बड चाहिँ हुँदैन। सो फन्जिफर्म प्यापिले अथवा फ्युजिफर्म प्यापिले जो छ नि, they are smaller than circumvallate but larger than के त फिलिफर्म। सो मैले यसलाई कसरी लेख्छु थाहा छ? यसलाई कसरी लेख्छु भन्दाखेरि सर्कम भ्यालेट भनेर लेखेँ मैले, सर्कम भ्यालेट। सो सर्कम भ्यालेट भन्दा सानो, सानो भनेपछि मैले यस्तो स्ट्रक्चर बनाएँ र ठुलो के भन्दा त फिलिफर्म भन्दा ठुलो है, फिलिफर्म भन्दा ठुलो। सो यहाँ चाहिँ के पर्यो त भन्दाखेरि फ्युजिफर्म पर्यो है, फन्जिफर्म। ओके, फर्म। सो यसरी मैले वास्तवमा देखाउनु खोजेको के हो त भने सर्कम भ्यालेट भन्दा सानो र फिलिफर्म भन्दा ठुलो हुन्छ भनेर भन्न खोजेको है। र नम्बरमा ठ्याक्कै अपोजिट, फिलिफर्म भन्दा कम, सर्कम भ्यालेट भन्दा धेरै हुन्छ। र यो फोलिएट प्यापिले जो छ, यो foliate papillae not develop in human है, ह्युमनमा चाहिँ डेभलप भएको हुँदैन। So not develop in human, ठिक छ। सो यो सक्यो, प्यापिलेको कुरा सक्यो। Now test areas, test एरियाजमा तिमीहरूले के थाहा पाउनु पर्यो त भन्दाखेरि हेर त, this is apex. एपेक्समा के छ त? स्विट है, एपेक्समा के छ त? स्विट छ। सो साइड साइडमा के छ त? साल्टी छ। अनि ल्याटरली के छ त? सावर छ। पछाडिपट्टि के छ त? बिटर छ। यो पोइन्ट चाहिँ के हो त भन्दाखेरि यहाँबाट चाहिँ क्वेसन सोध्न सक्छ, स्विटबाट क्वेसन सोध्न सक्छ, ख्याल गर्नु पर्यो है। कुरा बुझ्यो नि? ओके। सो एपेक्समा कुन टेस्ट बड हुन्छ, कसको लागि हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। पछाडि पोस्टेरियर पार्टमा कसको लागि हुन्छ त्यो थाहा पाउनु पर्यो। ल, सो अब यहाँ हेर, सो फङ्सनको कुरा गर्ने हो भने, फङ्सन अफ टङको कुरा गर्ने हो भने mastication, swallowing and speech, mixed food with saliva and organ of taste. So यति कुरा चाहिँ के जान्नु पर्यो त? They are the function of tongue. यहाँसम्म क्लियर छौ? म अगाडि बढ्दा हुन्छ? हुन्छ है। अलु अरू रेस्पोन्स चाहिँ गर है, कतिजना छौ के छौ, रेस्पोन्स चाहिँ गर। ल हेर, सो अब चाहिँ कुरा के छ भने टिथको बारेमा पढ्न गएको है। सो ठिक छ, टिथको बारेमा। सो टिथको बारेमा हामी पढ्न गइरहेछौँ। टिथको बारेमा चाहिँ सिम्पली कुरा के बुझ्नु पर्ने, this is gum, यो चाहिँ गम हो है।
सो अब यसमा चाहिँ के छ त भन्दाखेरि there is a okay, so टिथको मैले जस्ट जेनरल स्ट्रक्चर चाहिँ बनाएँ होइन। सो जेनरल स्ट्रक्चर बनाएँ। सो यो चाहिँ के भयो त? गम भयो, हेर जियुएम गम भयो। सो यो माथिपट्टिकोलाई के भन्छ त? इनामेल भन्छौँ है, इनामेल भन्छौँ। एन्ड यहाँ सानो स्पेस चाहिँ हुन्छ है, यो सानो स्पेस चाहिँ हुन्छ, यो स्पेस चाहिँ खाली राख्नुपर्छ हजुरहरूले बनाउने बेलामा। सो यो पार्ट जो छ इनामेलभन्दा भित्रपट्टिको पार्टलाई हामी के भन्छौँ त? ल भन, डेन्टाइन भन्छौँ, डेन्टिन। त्यसपछिको यो खाली पार्टलाई हामी के भन्छौँ? पल्प क्याभिटी भन्छौँ, क्याभिटी भन्छौँ। And this is known as root canal है, रुट क्यानाल, ठिक छ। सो यतिवटा चाहिँ के हुन्छ त? पार्ट्सहरू हुन्छ। ल अब टिथको बारेमा हो। सो टिथ, हाम्रो टिथको टाइप्स कस्तो छ त? हाम्रो टिथको टाइप्स कस्तो छ? थेकोडोन्ट, डाइफायोडन्ट र हेटेरोडन्ट है, thecodont, diphyodont and heterodont. So now अब यहाँ हेर, so what is thecodont, what is diphyodont and what is heterodont, यो कुरा थाहा पाउनु पर्यो। किन थेकोडन्ट किन भनेको भन्दाखेरि यो चाहिँ ज सकेटमा के हुन्छ त? इम्बेड हुन्छ। इम्बेड भनेको त्यहाँ फसेको हुन्छ। त्यो एउटा हाम्रो जो ज छ नि है, जमा के भएको हुन्छ त? यो ज सकेटमा गएर बसेको हुन्छ। So embedded in jaw socket, त्यसैले यसलाई थेकोडन्ट भनेको। किन भनेको त? Embedded because it is embedded in jaw socket, jaw socket, ठिक छ, good. And why it is called diphyodont? Diphyodont किन भनेको? डाई भनेको दुई, हेर है, डाई भनेको के त? दुई। डाइफायोडन्ट किन भनेको भन्दाखेरि a human has two set of teeth, दुईटा सेट अफ टिथ हुन्छ। एउटा हुन्छ के त? दुधे दाँत, अर्को हुन्छ के त? एडल्टमा आउने दाँत। ओके, सो दुईटा सेट अफ टिथ हुन्छ। सो लेख, ह्युमनमा चाहिँ कति सेट अफ टिथ हुन्छ त? ह्युमनमा two set of teeth. So एउटा हुन्छ के त? मिल्क टिथ अथवा डेसिडियस टिथ भनौँ है, डेसिडियस टिथ जो चाहिँ के त बच्चा बच्चीमा हुन्छ, 20 वर्षसम्म, 20वटा हुन्छ टोटल। अनि त्यसपछि अर्को हुन्छ के त? एडल्टमा आउने टिथ है, replaced by 32 permanent teeth. So यसलाई लेख, अर्को टिथलाई के भन्छौँ? पर्मानेन्ट टिथ, पर्मानेन्ट टिथ। र यो पर्मानेन्ट टिथ के हुन्छ त भन्दाखेरि पछि गएर 32वटा पर्मानेन्ट टिथ हुन्छ। त्यसैले यसलाई हामी के डाइफायोडन्ट भनेको। अब हेटेरोफायोडन्ट भनेको डिफ्रेन्ट सेप एन्ड साइजको टिथहरू हुन्छ है। टिथ जो छ है, हाम्रो जो टिथ छ नि, त्यो टिथ के त हेटेरो भन्ने बित्तिकै डिफ्रेन्ट भन्ने कुरा थाहा छ तिमीहरूलाई। सो डिफ्रेन्ट सेप एन्ड साइजको हुन्छ, डिफ्रेन्ट सेप प्लस साइजको हुन्छ है। के के को हुन्छ त भन्दाखेरि incisor, canine, okay, premolar, molar भनेर हुन्छ। ल सो अगाडिबाट, सो टिथमा हेर त, टिथमा के त इन्साइजर हुन्छ है। कुन कुन टिथ हुन्छ त भने इन्साइजर हुन्छ, क्यानाइन हुन्छ, प्रिमोलार हुन्छ, मोलार हुन्छ है। यतिवटा टिथ हुन्छ। अब त्योभन्दा अगाडि ल हेर त, यो फिगर तिमीहरूले देखिरहेको छौ, तलपट्टिको फिगर जो छ नि देखिरहेको छौ। सो देखिरहेको छौ, देखिरहेको छौ भनेर लेखिदेऊ, प्लिज लेखिदेऊ। म अगाडिदेखि यतिकै बोलिरहेको छु, अरूले नि लेख, कृष्णले मात्र अघिदेखि गरिरहेको छु, अरूले नि लेख। हो ल देखिरहेको छ है। सो अब यहाँ हेर त, यसमा चाहिँ के छ त भने डेन्टल फर्मुला। सो डेन्टल फर्मुलामा चाहिँ तिमीले के गर्छौ त भन्दाखेरि जो टिथको 1/4 हाम्रो जो मुख छ, ल हेर त, हाम्रो टिथ कसरी छ त भन्दाखेरि यसरी छ। ल हाम्रो टिथ यसरी छ, यो माथिपट्टिको टिथको सेट भयो, यो तलपट्टिको टिथको सेट भयो। हेर है, सुन, यो माथिपट्टिको सेट, तिमीहरूको माथिपट्टिको दाँत, यो तलपट्टिको दाँत, ठिक छ। सो यसलाई चाहिँ मैले के गर्छु त भने ठ्याक्क यसरी डिभाइड गर्छु अनि यसरी डिभाइड गर्छु, हो यसरी डिभाइड गर्छु। यसरी डिभाइड गर्दाखेरि जो एकापट्टिको जो यो यति मात्र जो पोर्सन छ नि, सो यसैलाई म के डेन्टल फर्मुला भनेर लग्छु, डेन्टल फर्मुला भनेर लग्छु है।
डेन्टल फर्मुला भनेर लाग्छ। सो हेर त, यो तलपट्टिको दाँत मैले लगाएको छैन, सो माथिपट्टिको पनि आधा दाँत लगाएको छु नि त मैले, हेर त। हो, यही नै के हो त? डेन्टल फर्मुला हो। ओके, यही नै के हो त? Dental formula. So ल हेर, this is incisor है, यहाँ चाहिँ के छ त? इन्साइजर छ। This is, ल हेर त, I incisor. Okay, म यहाँ लेख्छु सी फर क्यानाइन होइन, अन्त this is P for premolar है, अनि this is अर्को प्रिमोलार, त्यसपछि यहाँ चाहिँ मोलार, अनि अर्को मोलार, अनि लास्टमा मोलार। सो यो चाहिँ के हो त तिम्रो के हो त? Dental formula. So incisor कतिवटा छ त? दुईटा छ है। यो क्यानाइन कतिवटा छ त? एउटा छ। प्रिमोलार कतिवटा छ त? दुईटा छ है। एन्ड मोलार कतिवटा छ त? तिनवटा छ है। Okay, so this is dental formula. तर यो चाहिँ के त एडल्ट र चिल्ड्रेनमा फरक फरक हुन्छ। ल हेर, स्क्रिन देखिरहेको छ नि, ल यहाँ हेर। So what is dental formula? चाइल्डमा हेर्ने हो भने इन्साइजर जो छ, मैले यहाँ आई लेखेँ है, जो इन्साइजर जो छ उसको चाहिँ इन्साइजर कति हुन्छ त भन्दाखेरि इन्साइजर तिम्रो यसको चाहिँ माथिपट्टि दुई तलपट्टि दुई है। सो एकापट्टिको र अर्कोपट्टिको हामी के गर्छौँ त लग्छौँ डेन्टल फर्मुला गर्ने बेला। सो इन्साइजर कतिवटा हुन्छ त? दुईटा दुईटा हुन्छ। ओके, सो हामी एक भागको लग्छौँ है। ओके, मैले अघि यतिको मात्र लग्छौँ भनेको थिएँ, सो दुवै भागको माथि तलको लग्छौँ भन्न खोजेँ हो मैले है। सो इन्साइजर भयो। सो क्यानाइन कतिवटा त? एकुनवटा, एकुनवटा। तर म यहाँ थोरै चेन्ज चाहिँ के छ त प्रिमोलारमा गर्छु। सो प्रिमोलार कतिवटा हुन्छ त भने 0 0 है प्रिमोलार। र मोलार कतिवटा त भन्दाखेरि मोलार कति हो त? दुईटा दुईटा है। यो चाहिँ के भयो त? चाइल्डमा भयो। सो चाइल्डको यदि डेन्टल फर्मुला लेख भनेर भन्यो भने तिमीहरूले के गर्छौ त भन्दाखेरि 2 1 0 2 है, अन्त त्यहाँदेखि यता के लेख्छौ त 2 1 0 2 इन्टु 2 गर्ने हो भने कति हुन्छ त? 20 है, 20। सो यो के भयो त? बच्चा बच्चीको भयो। So I want to highlight this area, यो एरिया चाहिँ म हाइलाइट गर्न चाहन्छु, एन्ड this area यो मोलारलाई म हाइलाइट गर्न चाहन्छु। अब एडल्टमा हेर त, सो एडल्टमा म एडल्टलाई सबैलाई ग्रिनले देखाउन चाहन्छु। ल हेर त, इन्साइजर जो छ यो पनि कति त? 2 2, क्यानाइन 1 1 है। सो मोलार जो छ नि, मोलार चाहिँ के त बङ्गारा दाँत आइसकेको हुन्छ। त्यो थर्ड मोलारलाई हामी के भन्छौँ? विजडम टिथ भन्छौँ। सो यसमा चाहिँ जो प्रिमोलार छ, प्रिमोलार दुईटा आइसकेको हुन्छ है। सो एडल्टमा जो डेन्टल फर्मुला हुन्छ त्यो चाहिँ फरक हुन्छ अलि, 2 1 2 3 by 2 1 2 3 into 2 गर्ने हो भने कति हुन्छ त? 32 है। This is dental formula. So dental formula तिमीहरूले बुझ्यौ होला। Now structure of टुथको हामी कुरा गरौँ। सो स्ट्रक्चर अफ टुथको कुरा गर्ने हो भने सो माथिपट्टिको जो हेर त, माथिपट्टिको जो पार्ट छ त्यसलाई हामी के भन्छौँ? क्राउन भन्छौँ है। त्यसपछिको तलपट्टिकोलाई नेक भन्छौँ र अन्तिमकोलाई रुट भन्छौँ है। सो अब यो फिगरमा हेर, तिमीले यहाँ एप्रिसिएट गर्न सक्छौ। के एप्रिसिएट गर्न सक्छौ? माथिपट्टिकोलाई हामी के भन्छौँ? इनामेल भन्छौँ। त्योभन्दा भित्रपट्टिकोलाई डेन्टाइन भन्छौँ। त्यसपछि पल्प क्याभिटी, गम भइहाल्यो, त्यसपछि यो रुट क्यानाल भयो है। सो यहाँ सिमेन्ट भन्ने कुरा पनि याद राख तिमीहरूले, ठिक छ। यो भयो। अब नाउ क्राउनको बारेमा तिमीहरूले दुईटा कुरा थाहा पाउनु पर्यो। क्राउन भनेको माथिपट्टिको पार्ट हो है, यो थाहा छ तिमीहरूलाई। सो क्राउनमा दुईटा कुरा, एउटा चाहिँ के त इनामेल, अनि अर्को चाहिँ के याद राख्नु पर्यो त तिमीहरूले भन्दाखेरि डेन्टाइन याद राख्नु पर्यो है। So it is exposed part of tooth, so it is covered with hardest substance known as enamel. So क्राउनको दुईटा पार्ट, एउटा चाहिँ के त इनामेल र अर्को चाहिँ के त डेन्टाइन। सो पल्प क्याभिटी चाहिँ मैले यसमा राखेको छैन है। ओके, सो इनामेल र डेन्टाइन। सो इनामेल भनेको के हो? It is the hardest substance है, हार्डेस्ट सब्सटेन्स, हार्डेस्ट टिस्यु होइन, it's the hardest substance. अनि अर्को कुरा इनामेल कस्तो हुन्छ त? व्हाइट हुन्छ है। सो हाम्रो दाँत व्हाइटिस किन हुन्छ? इनामेलको कारणले गर्दा। र इनामेललाई केले बनाउँछ त भन्दा it is produce by ameloblast cell. लेख त, produce by ameloblast. Okay, done, सक्यो। डेन्टाइन भनेको त्योभन्दा ठ्याक्कै तलपट्टिको है, तलपट्टिको लेयर। सो डेन्टाइन जो छ it is पेल है, एन्ड डेन्टाइनलाई बनाउने produce by ओडोन्टोब्लास्ट सेल। ल हेर त, सो this much. So क्राउनको बारेमा तिमीले यति जाने पुग्यो। सो नेक भनेको it is embedded in gum. Gum भन्नाले गिजा जो हुन्छ नि हैन, गिजामा के त धसिएको। So it is embedded in gum. यो पनि सक्यो, जियुएम गम है, इम्बेडेड इन गम। अब रुटको कुरा गर, रुट चाहिँ के त बोनी अल्भियोलर बोन भन्ने हुन्छ। सो अल्भियोलर बोनमा चाहिँ के त फसेको हुन्छ अथवा त्यहाँ इम्बेड भएको हुन्छ। लेख त रुट इम्बेडेड इन, लेख त इम्बेडेड इन बोनी एउटा पोइन्ट। दोस्रो पोइन्ट के त भन्दाखेरि रुट is covered by है, कभर्ड बाई, यसलाई केले कभर गरेको हुन्छ ल कसैले भन्न सक्छ? कभर्ड बाई, तिमीले अलिअलि भने पनि हुने हो, सिमेन्ट। केले कभर गर्छ त? सिमेन्टले कभर गर्छ अथवा सिमेन्टम भन्दा हुन्छ, सिमेन्टमले कभर गर्छ है, सिमेन्टमले कभर गर्छ। All clear? I think all clear है, सिमेन्टमले कभर गर्छ। र अर्को तिमीहरूलाई यो कुरामा तिमीहरूले एड गर्न सक्छौ यदि तिमीहरूसँग नलेज छ भने, यो सिमेन्ट कसले बनाउँछ त? It is produced by, लेख त, produced by cementoblast cell भनेर लेख। के त? Produced by cementoblast cell, cementoblast cell है, it is produced by cementoblast cell. ठिक छ, म अगाडि बढ्दा हुन्छ। ल टुथमा चाहिँ तिमीहरूको यति नै है। ल अब हेर, अब पार्ट छ हामी के त, मैले भने फ्यारिङ्स कहाँ पढाउँछु? रेस्पिरेटरी सिस्टममा पढाउँछु है। फ्यारिङ्स चाहिँ मैले रेस्पिरेटरी सिस्टममा पढाउँछु, रेस्पीमा पढाउँछु है, किनभने यसमा भ्याइँदैन है। सो now अब पार्ट पालो छ के त इसोफ्यागसको एन्ड this is स्टोमकको पालो है, स्टोमक। सो यो टिथको बारेमा चाहिँ आउँछ। टिथको बारेमा के क्वेसन आउन सक्छ त भन्दाखेरि के अरे draw well level diagram of tooth होइन, अथवा डिस्क्राइब इट्स स्ट्रक्चर्स भनेर आउन सक्छ। सो स्ट्रक्चरको बारेमा चाहिँ तिमीहरूलाई थोरै भयो भने के त नलेज चाहिँ हुनु पर्यो। र यहाँसम्म क्लियर छौ नि? म अगाडि बढ्दा हुन्छ? केही समस्या छ र? ल छिटो 8:52 भयो, 8:53मा मलाई म्यासेज गर छिटो छिटो छिटो। एकजनाले गर्यो, ल ओके, नाइ छैन, अरू छैन, कशिश पौडेल छैन, ओके नो नो ओके। ल ल हेर, अब एसोफ्यागसको कुरा गरौँ है, एसोफ्यागसको कुरा गरौँ। It is also known as food pipe है। यसलाई चाहिँ के भन्छौँ त? Food pipe. तिमीहरूको सबै 1.5 घन्टामा म सक्न खोजिरहेको छु है। So it is also known as food pipe. Okay, so यसको लेन्थको कुरा गर्ने हो भने ल हेर त, यो एसोफ्यागसको लेन्थको कुरा गर्ने हो भने it is कति त? 25 सेन्टिमिटर। ओ पल्प क्याभिटीको बारेमा भनेन, गुड गुड भेरी गुड। ल हेर त, I'm so sorry, pulp क्याभिटीको बारेमा मैले भनिनँ। सो पल्प क्याभिटीमा तिमीहरूले धेरै केही पनि जान्नु पर्दैन। पल्प क्याभिटीमा दुई तिनवटा कुराहरू है, दुई तिनवटा कुराहरू के के त भन्दाखेरि एउटा हुन्छ पल्प क्याभिटीमा ब्लड भेसल, अर्को हुन्छ नर्भ फाइबर, र अर्को चाहिँ के हुन्छ त लिम्फेटिक्स र ओडोन्टोब्लास्ट सेलहरू है। ओके, विजडम टिथ थर्ड मोलारलाई नै हामी विजडम टिथ भन्छौँ है दिप। ओके, त्यसमा त्यस्तो खासै केही पनि छैन। ओके, विजडम टिथ चाहिँ तिमीहरूको कति त 13 वर्षदेखि माथि, 13 वर्षदेखि 26 वर्ष, 23 वर्ष, कति वर्षसम्म चाहिँ आउन सक्छ। ओके, सो 13भन्दा 18 वर्षपछि भन्छ क्या सायद। सो पल्प क्याभिटीमा तिमीहरूले के के थाहा पाउनु पर्यो त भन्दाखेरि एउटा ब्लड भेसल हुन्छ भनेर थाहा पाउनु पर्यो, ब्लड भेसल्स हुन्छ है। अर्को के हुन्छ त? नर्भ फाइबर हुन्छ है, नर्भ फाइबर हुन्छ। अर्को के हुन्छ त? अर्को के हुन्छ? ओडोन्टोब्लास्ट सेल हुन्छ। ओडोन्टोब्लास्ट सेल कहाँ हुन्छ त? यहीँ हुन्छ, ओडोन्टोब्लास्ट सेल। र अर्को चाहिँ के हुन्छ त? फाइनल लिम्फेटिक्स है। ल यति हो पल्प क्याभिटीमा तिमीले जान्नुपर्ने, ठिक छ नि? ठिक छ है मेरो भाइ बहिनी हो। ल हेर, फुड LENGTH length चाहिँ कति छ त यसको ओसोफ्यागसको? 25 सेन्टिमिटर छ। अब अर्को चाहिँ लेन्थ सरी, मैले यहाँ लेन्थ त भने तर अर्कै ठाउँ अर्कै चिज कोरेँ है। सो लेन्थ म यहाँ लेख्छु। ल हेर त, यसको लेन्थ कति त भन्दाखेरि 25 सेन्टिमिटर है। सो कति छ त लेन्थ? 25 सेन्टिमिटर मैले यहाँ लेखिदिएँ। सो अब अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको यसमा के हो त? लाइनिङ है। लाइनिङ केले लाइन गरेको छ त, होइन, कुन खालको इपिथेलियमले लाइनिङ गरेको छ त? That's very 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 important है, त्यो एकदम धेरै इम्पोर्टेन्ट छ। अब यो लाइनिङमा हामीले के के थाहा पाउनु पर्यो त भन्दाखेरि it is lined by stratified squamous and columnar epithelium है। सो कोलुमनार इपिथेलियम भन्दा पनि मेनली चाहिँ हामी स्क्वामस इपिथेलियमले चाहिँ कभर गरेको भन्छौँ। त्यो तलतिरको पार्ट चाहिँ के त कोलुमनार इपिथेलियम पनि हुन्छ। ओके, ल सो लाइनिङको लागि के लेखेको त? स्ट्राटिफाइड है, नन केराटिनाइज है, एनके लेखेँ मैले, एनके स्ट्राटिफाइड स्क्वामस एपिथेलियम है त, स्क्वामस एपिथेलियम। ओके, ल सो यो चाहिँ के हो त? This is the lining of the esophagus. I think clear छौ है। नाउ अब अर्को चाहिँ के छ भन्दाखेरि टर्म के छ नि, ल हेर त, यो फिगर देखिरहेको छौ, तलतिर मैले एउटा फिगर राखेको छु, देखिरहेको छौ, चाँडो भनेर देखिरहेको छु भनेर। This is lungs, this is heart. अब हेर त, यो लङ्स र हार्टको तल जो यो स्ट्रक्चर देखाइरहेको छु नि, यो हो, यो स्ट्रक्चरलाई हामी के भन्छौँ त? डायफ्राम भन्छौँ होइन, डायफ्राम। सो यो डायफ्रामलाई छेडेर तल जानुपर्छ कि, ओइसोफ्यागसले डायफ्रामलाई छेडेर तल जानुपर्छ र कुन लेभलमा छेड्छ त भन्ने कुरा है, कुन लेभलमा छेड्छ त? सो यसको यो कुन लेभलमा यसले ओइसोफ्यागसले डायफ्रामलाई छेड्छ त भन्दाखेरि T10 लेभलमा, थोरासिक 10 लेभलमा चाहिँ it penetrates है। मैले फेरि लेख्छु, it penetrates, penetrate diaphragm है। ल डायफ्राम सक्यो। सो now ओइसोफ्यागसको बारेमा यति नै थियो तिमीहरूले जान्नुपर्ने, त्यस्तो धेरै खासै केही पनि थिएन। सो ओइसोफ्यागस अनि अर्को चाहिँ oesophagus is not lined by serosa भनेर लेखा, not lined by serosa. अलि हिस्टोलोजी पढाउने बेला म भन्छु है, सेरोसा, सेरोसाले चाहिँ लाइन गरेको हुँदैन है। केले लाइन गरेको हुन्छ त भन्दाखेरि त्यसलाई हामी के भन्छौँ त? एडभेन्टिसिया भन्छौँ। केले लाइन गरेको हुन्छ त भने but lined by adventitia, adventitia है, एडभेन्टिसिया। ल हेर त कस्तो राम्रो टर्म। I think यहाँसम्म क्लियर छौ ओइसोफ्यागसको बारेमा। Now oesophagus सक्यो, अब पालो छ कसको त? स्टोमकको पालो छ। एकदम फास्ट पढाउँछु। This is stomach, हेर त यो चाहिँ के हो त? ओइसोफ्यागस भयो। ल हेर त यो स्टोमक भयो। हेर त कस्तो सेपमा छ? जे सेपमा छ नि त हैन, जे सेपमा छ। And this part is known as cardiac, this part is known as fundus, this part is known as cardiac, C cardiac, this part is known as fundus, this part is known as corpus अथवा बडी है, अनि this part is known as के त? पाइलोरस। ओके, यो चाहिँ जान्नु पर्यो, ठिक छ नि? गुड, I think clear छौ। ल अब आऊ स्टोमकको बारेमा। So stomach it is very expanded. अब यहाँ मैले टक्क तिमीलाई चाहिने जति मैले अलरेडी बनाइदिएको छु। So stomach it is very expanded part of GIT है, जो ओइसोफ्यागस र स्मल इन्टेस्टाइनको बिचमा हुन्छ। सो ल हेर त यसको माथिपट्टि, ल हेर त यो स्टोमकको माथिपट्टि के हुन्छ, स्टोमकको तलपट्टि के हुन्छ? माथिपट्टि के हुन्छ त? माथिपट्टि हुन्छ एसोफ्यागस हुन्छ है, एसोफ्यागस हुन्छ। तलपट्टि के हुन्छ? स्मल इन्टेस्टाइन आइहाल्छ, स्मल इन्टेस्टाइन आउँछ, ठिक छ नि? Good good. So अब यो कुरा चाहिँ जान्यो। अनि दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि यसमा इन्जाइम, अब यसको सेप हेर्ने हो भने तिमीले के थाहा पाउँछौ त भन्दाखेरि resemble letter J, so J shape भयो। सो यसको साइज तिमीहरूले यहाँ लेख्न सक्छौ 2देखि 3 लिटर। जब यो इम्प्टी हुन्छ नि हैन, खाली भएको हुन्छ, त्यति बेला 2देखि 3 लिटर भोल्युम्स अफ फुडसम्म यसले के गर्न सक्छ त? एकोमोडेट गर्न सक्छ। सो फङ्सनको कुरा त तिमीहरूलाई थाहा नभएको कुरै होइन And this is the figure of stomach है, फिगर अफ स्टोमक। माथिपट्टि के छ त? माथिपट्टि एसोफ्यागस छ, तलपट्टि के छ त? स्मल एसआई लेखेँ मैले, स्मल इन्टेस्टाइन छ। And this part is cardiac part है, this part is cardiac part, and this part is fundus part है, and this part is pylorus part, and this part is body part है त। ल हेर, पार्ट्स अफ स्टोमक हेर त, सकिहाल्यो। पार्ट्स अफ स्टोमकमा फेरि पनि यहाँ लेखिदिन्छु मैले है, this part is cardiac part है। सो यहाँ चाहिँ के त? कार्डियाक पार्ट छ। र अर्को कुरा के जान्नु पर्यो भने कार्डियाक पार्टमा, ल हेर यहाँ सुन सुन सुन, एकदम राम्रो सुन सुन। सो कार्डियाक पार्टमा चाहिँ there is a ring like structure है, यो यहाँ एउटा रिङ लाइक स्ट्रक्चर हुन्छ, यस्तो खालको स्ट्रक्चर हुन्छ। And this is known as के त? ल भन, this is known as cardiac sphincter है, कार्डियाक स्फिङ्क्टर। र यो कार्डियाक स्फिङ्क्टर कसको र कसको बिचमा हुन्छ? कार्डियाक स्फिङ्क्टर कसको र कसको बिचमा हुन्छ त भन्दाखेरि माथिपट्टि एसोफ्यागस, तलपट्टि स्टोमक, यसैको ठ्याक्कै बिचमा हुन्छ है। माथिपट्टि एसोफ्यागस, तलपट्टि स्टोमक, त्यसैको बिचमा हुन्छ कार्डियाक स्फिङ्क्टर। त्यसपछि this part is known as fundus, this part is known as body, and तलको पार्ट चाहिँ के हुन्छ? This part is known as pylorus. र पाइलोरसको यहाँ तल पनि के हुन्छ त भन्दाखेरि there is a sphincter है, there is a sphincter है, यो sphincter, and this sphincter is known as pyloric sphincter है, पाइलोरिक स्फिङ्क्टर। र यो पाइलोरिक स्फिङ्क्टर कसको बिचमा हुन्छ त भन्दाखेरि माथिपट्टि स्टोमक हेर, माथिपट्टि स्टोमक, तलपट्टि के त? ड्युडेनम हुन्छ है, ड्युडेनम। र स्टोमक र ड्युडेनमको बिचमा चाहिँ के हुन्छ त? के हुन्छ त? पाइलोरिक स्फिङ्क्टर हुन्छ। ल, सो यो कुता जाने होला। ल हेर त, यहाँ देखाइदिएको छ। So part, cardiac part it is surrounded by cardiac orifice भनेको छ है। सो माथिको फन्डस पार्ट हो। सो फन्डस पार्टमा के हुन्छ त भन्दाखेरि फन्डस पार्टमा के हुन्छ त? ग्यास भरिएको हुन्छ क्या। फन्डस पार्टमा के त? अरू केही पनि होइन, ग्यास भरिएको हुन्छ। Okay, and body part. So body पार्टमा चाहिँ जहाँ चाहिँ खाना धेरै स्टोर हुन्छ नि, त्यो चाहिँ बडी पार्ट हो। एन्ड पाइलोरिक पार्ट भनेको आउटफ्लो पार्ट, आउटफ्लो पार्ट। अब यहाँदेखि खाना चाहिँ कता त? ड्युडेनमतिर जान्छ। यहाँसम्म क्लियर छौ? कार्डियाक स्फिङ्क्टरको काम के हो त भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भने यो के अरे यो स्टोमकको खाना जो छ नि, यहाँ भएको जो फुड छ, यो फुड कहिलेकाहीँ के त माथि रिगर्जिटेट भइदिन सक्छ, माथि गइदिन सक्छ नि त होइन। हो, त्यो माथि नजाओस् भनेर रोक्नको लागि चाहिँ के हो त? कार्डियाक स्फिङ्क्टरको काम हो। कुरा बुझ्यौ अजित भाइ? ल, सो अब यहाँ हेर त, थोरै अब स्टोमकको कुरा मैले एकदम डिटेलली म लैजान्छु है स्टोमकमा चाहिँ। सो स्टोमकमा चाहिँ कुरा के छ त भन्दाखेरि के के पार्ट्सहरू छ हेर त। स्टोमकको वाल हेर है, स्टोमकको मसल्स हेर, वाल हेर है, वाल लेख्छु म, स्टोमकको वाल हेर। सो स्टोमकको वाल हेर्ने हो भने हेर त, यसको यो बाहिरपट्टिको जो पार्ट छ, बाहिरपट्टिको जो मसल छ नि है, बाहिरपट्टिको मसल हेर त, this is longitudinal muscle, यसरी यसरी फाइबर्सहरू आइरहेछ। ल हेर त, यहाँ चाहिँ मसल फाइबर यसरी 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 लङ्गिट्युडनल आइरहेछ। सो लङ्गिट्युडनल मसल्स छ, बाहिरपट्टि चाहिँ आउटरपट्टि चाहिँ के त longitudinal muscle, longitudinal muscle यो चाहिँ के त आउटर छ, बाहिरपट्टि छ है। अनि त्योभन्दा भित्रपट्टिको चाहिँ जो छ that is known as circular muscle है, सर्कुलर मसल। अनि भित्रपट्टिको जो छ नि देखिरहेको छौ भित्रपट्टि, that is known as oblique muscle, oblique muscle है, यो चाहिँ इनर मोस्ट भयो। ओके, एन्ड यहाँ देखिरहेको छौ यो पार्टमा हेर त, यो पार्टमा हेर। सो यसलाई चाहिँ मैले पिङ्क कलरले यहाँ देखाएको छु। This part हेर त, यहाँ चाहिँ के देखिरहेको छु, there is a folding है, mucosal folding. Okay, so mucosa and through into longitudinal fold. So mucosal fold छ यहाँ, म्युकोजल फोल्ड। यो म्युकोजल फोल्डलाई हामी के भन्छौँ भन त, यसलाई पनि हामी के भन्छौँ त, रुगे भन्छौँ है, रुगे भन्छौँ। ओके, के अरे ग्यास्ट्रिक रुगे भन्छौँ। ठिक छ। ल, यो वालको कुरा पनि सक्यो तिमीहरूको, केही पनि छैन। अब नाउ अब ग्यास्ट्रिक ग्ल्यान्डको बारेमा कुरा गरौँ है। सो ग्यास्ट्रिक ग्ल्यान्ड, ल मलाई भन, ल ठिकै छ। हेर त, खाना जो छ नि, ल यहाँ हेर त, यो स्टोमक भयो है, स्टोमक भयो।
सो यो जो खाना जो छ यो ड्युडेनममा जान्छ। यहाँ भएको जो खाना छ नि, यहाँ भएको जो खाना, यो खाना अब कता जान्छ त भन्दाखेरि ड्युडेनमतिर जान्छ। र यो खानाको लागि के नाम दिइन्छ ल भन त? यो जो ड्युडेनमतिर जाने जो खाना छ यो फुडलाई के नाम दिइन्छ? This food is known as, भन त, यो फुड चाहिँ के हो त? काइम है। It is known as, very good, it's a chyme, CHYME, chyme. So what is chyme भन्यो भने digested, semi digested food in stomach is known as chyme है। Semi digested food is known as chyme. So now अब ग्यास्ट्रिक ग्ल्यान्डको बारेमा पनि कुरा गरिदिउँ है त। ओके, सो ग्यास्ट्रिक ग्ल्यान्डको कुरा गर्ने हो भने ल भन, ग्यास्ट्रिक ग्ल्यान्डको बारेमा तिमीहरूलाई के के थाहा छ? तिमीहरूलाई थाहा होला, अब त्यसलाई माथि राखौँ। सो ग्यास्ट्रिक ग्ल्यान्डको बारेमा चाहिँ म थोरै कुरा गर्छु। सो ग्यास्ट्रिक ग्ल्यान्ड्स भनेको चाहिँ के त भन्दाखेरि they are the tubular glands है, जसले चाहिँ ग्यास्ट्रिक जुस बनाउँछ। So gastric gland are part of tubular gland, they are tubular glands. So यो ट्युबुलर ग्ल्यान्ड्स जो छ यसमा चाहिँ हेर त, यसमा चाहिँ के छ भन्दाखेरि they produce के त ग्यास्ट्रिक जुस है। यिनीहरूले के बनाउँछ त भन्दाखेरि ग्यास्ट्रिक जुस बनाउँछ। Okay, gastric juice. So gastric juice is very important. So gastric जुसभित्र के के हुन्छ त है, थ्री टाइप्स अफ ग्यास्ट्रिक ग्ल्यान्ड्सहरू हुन्छ यहाँ। सो यो ग्यास्ट्रिक जुस कति हुन्छ त? 2 to 3 litres हुन्छ है। एभ्री डे 2 to 3 litre हुन्छ ग्यास्ट्रिक जुस। कति त? 2 देखि 3 लिटर पर डे हुन्छ। सो अब यो ग्यास्ट्रिक ग्ल्यान्ड चाहिँ तीन प्रकारको ग्यास्ट्रिक ग्ल्यान्ड मेनली तिमीले थाहा पाउनुपर्ने, 1, 2 एन्ड this is third. ल यहाँ हेर त। सो यहाँ यो फिगर हेर, यो फिगर देखिरहेको छौ होला। सो यहाँ हेर्दै this is the digestive gland. So digestive ग्ल्यान्डको हेर्ने भने माथिपट्टि यहाँ म्युकोसल सर्फेस भन्ने लेखाएको छ, म्युकोसल सर्फेस, त्यसपछि म्युसिनस सेल। सो यहाँ तल आऊ, यहाँ पनि ग्यास्ट्रिक ग्ल्यान्ड छ। सो ग्यास्ट्रिक ग्ल्यान्डमा के छ त? This one is होइन म्युकोसल सेल्स होइन, अनि parietal cell, chief cell, enteroendocrine cells है। ल, सो ग्यास्ट्रिक ग्ल्यान्डमा हामीले यति तिनवटा कुराहरू चाहिँ मेनली हेर्छौँ। ओके, ल लेख त, तिनवटा होइन चारवटा लेख, तिमीहरूको बुकमा तिनवटा लेखा होला, यहाँ चाहिँ चारवटा लेख। पहिलो लेख त प्याराइटल सेल भनेर लेख, प्याराइटल अथवा यसलाई के भन्छ, अक्जिन्टिक सेल पनि भन्छ, अक्जिन्टिक सेल पनि भन्छ। सो प्याराइटल सेल अथवा अक्जिन्टिक सेलले के के बनाउँछ त भन्दाखेरि it secrete HCl plus अर्को चाहिँ के सेक्रेट गर्छ त इन्ट्रिन्सिक फ्याक्टर भनेर लेख। दुईटा कुरा, HCl र इन्ट्रिन्सिक फ्याक्टर चाहिँ सेक्रेट गर्छ कसले त? प्याराइटल सेलले। यो कुरा चाहिँ जान्नु पर्यो। दोस्रो के छ त भन्दाखेरि अर्को छ chief cell. Chief
दाइ, इन्ट्रेन्सिक फ्याक्टर के हो?
इन्ट्रिन्सिक फ्याक्टर भनेको it is a Castle intrinsic factor. So intrinsic factor भनेको सिम्पली के हो त भन्दाखेरि भिटामिन B12। ल यसलाई चाहिँ म यहाँनिर देखाउँछु है। ल हेर त, सुन। सो कुरा के छ त भन्दाखेरि यो चाहिँ के हो त, this one is stomach है, यो चाहिँ स्टोमक भयो अनि यो चाहिँ इन्टेस्टाइन भयो, ठिक छ, इन्टेस्टाइन भयो। सो कुरा के हुन्छ त भन्दाखेरि यताबाट हामीले खायौँ भिटामिन B12, यहाँ मेनली भिटामिन B12 को लागि हो कि यो भिटामिन B12। र उसले स्टोमकले चाहिँ क्यासल्स इन्ट्रिन्सिक फ्याक्टर यसरी बनाउँछ है, यसरी बनाउँछ। ओके, यसरी बनाउँछ। This is intrinsic factor, IF लेखेँ इन्ट्रिन्सिक फ्याक्टर। यो दुवै छ नि, यो दुवै चाहिँ इन्टेस्टाइनतिर जान्छन्। इन्टेस्टाइनतिर गइसकेपछि यहाँ इन्टेस्टाइनमा आइसकेपछि के हुन्छ त भन्दाखेरि यो जो इन्ट्रिन्सिक फ्याक्टर जो छ, this is intrinsic factor. So intrinsic फ्याक्टरसँग चाहिँ यो भिटामिन B12 के हुन्छ त, बाइन्ड हुन्छ है, भिटामिन B12 bind हुन्छ। सो भिटामिन B12 bind भइसकेपछि अब चाहिँ के हुन्छ, there is absorption of vitamin B12 है त, एब्जर्प्सन अफ भिटामिन B12 भनेपछि इन्ट्रिन्सिक फ्याक्टर नभएसम्म भिटामिन B12 absorb हुँदैन है। कुरा बुझ्यौ नि? So vitamin B12 is very important, sorry, intrinsic factor is very important for vitamin B12 absorption. कुरा बुझ्या हो कसो सोध्यो?
हजुर दाइ, बुझ्यो।
ल, चिफ अथवा यसलाई के भन्छ, peptic cell. So chief cell अथवा पेप्टिक सेलमा तिमीहरूले के के बुझ्नु पर्यो त है, के के बुझ्नु पर्यो त? सो चिफ सेल्स र पेप्टिक सेल्सले दुईटा कुरा बनाउँछ, एउटा बनाउँछ पेप्सिनोजेन है, पेप्सिन होइन नि फेरि पेप्सिनोजेन, र अर्को बनाउँछ कि त प्रोरेनिन। यो प्रोरेनिन केसमा त बच्चा बच्चीमा मात्र हुन्छ है, ओन्ली इन्फ्यान्ट्समा मात्र हुन्छ, यो ठुलोमा हुँदैन, तिमीहरूकोमा हुँदैन प्रोरेनिन है। ओके, ल चिफ सेल्सको पनि भयो, अथवा यसलाई चिफ सेल्स र पेप्टिक सेल्स मात्र पनि भन्दैन, यसलाई के त जाइमोजेन सेल पनि भन्छ है। ख्याल गर्नु, सबै नामहरू चाहिँ याद राख्नु पर्यो। जाइमोजेन सेल सक्यो। नाउ अर्को चाहिँ के त म्युकस सेल है, म्युकस सेल नामै काफी छ म्युकस सेलको, के त म्युकस बनाउँछ, सक्यो हैन। के छ विचार, अरू केही छ यसको? छैन। सो यसले के बनाउँछ त म्युकस बनाउँछ हेर है, म्युकस सिक्रेट गर्छ। अर्को चाहिँ के छ त भन्दाखेरि जी सेल भन्ने छ है, जी सेल अथवा इन्टेरो इन्डोक्राइन सेल भनेर थाहा पाउँछौ। It produce a hormone known as gastrin hormone. यसले चाहिँ के त ग्यास्ट्रिन हर्मोन बनाउँछ है। ल सो यो सकियो ग्यास्ट्रिक ग्ल्यान्डको बारेमा चाहिँ यति भयो। सो कम्पोजिसनको कुरा गर्ने हो भने कम्पोजिसन त तिमीहरूले थाहा पाइसक्यौ है, थाहा पाइसक्यौ के के हुन्छ त ग्यास्ट्रिक ग्ल्यान्डमा, के के हुन्छ त कम्पोजिसनको कुरा गर्ने हो भने HCl हुने भइहाल्यो हैन, पेप्सिनोज वाटर हुन्छ, 90% वाटर हुन्छ हेर, वाटर त जानी हुन्छ हेर है, वाटर त जानी हुन्छ। त्यसपछि के हुन्छ त पोटासियम हुन्छ है, पोटासियम क्लोराइड हुन्छ, फोस्फेट हुन्छ है, धेरै कुराहरू हुन्छ। Not important, not important. So main कुरा भने फङ्सन हेर है, फङ्सन। सो फङ्सन चाहिँ HCl को काम के हो त है, पेप्सिनको काम के, रेनिनको काम के, ग्यास्ट्रिक लाइपेजको काम के। ग्यास्ट्रिक लाइपेज नै सेक्रेट हुन्छ ल हेर। सो फङ्सन अफ स्टोमक भन जे भने पनि, so makes the food acidic, HCl obviously है। HCl को पिएच चाहिँ कति हुन्छ त एराउन्ड 1.8 जति यसमा हुन्छ। ओके, सो अर्को चाहिँ active pepsinogen and prorenin into pepsin and rennin भनेर भनेको छ। अब योलाई चाहिँ म इलस्ट्रेट गर्नको लागि I want to present a table है, जहाँ चाहिँ म के लेख्छु त भन्दाखेरि जो यो पेप्सिन जो छ नि, पेप्सिनोजेन, सो यो पेप्सिनोजेनलाई चाहिँ यो HCl भयो भने बल्ल पेप्सिन भन्छ। And this is inactive and this is active. त्यस्तै गरी प्रोरेनिनको कुरा गरौँ। प्रोरेनिन रेनिन HCl को प्रेजेन्समा मात्र के हुन्छ त रेनिन बन्छ, and this is active and है। सो यो चाहिँ के हो त तिमीहरूले जान्यौ। ल अर्को destroys bacteria and microbes, simple छ है। अब पेप्सिनले के गर्छ त है, पेप्सिनको लागि पनि मैले अब यहाँ एउटा छुट्टै टेबल चाहिँ मैले प्रेजेन्ट गर्न अनुमति चाहेँ तिमीहरूको ल हेर। सो यो जो प्रोटिन जो छ नि, प्रोटिन, यो प्रोटिनलाई चाहिँ केसमा कन्भर्ट गर्नु पर्यो त भन्दाखेरि प्रोटियोज र पेप्टोन्समा। प्रोटियोज स्मलेस्ट फर्म हो नि त होइन, पेप्टोन्स। सो यसमा कन्भर्ट गर्न मद्दत गर्छ केले त पेप्सिनले है, पेप्सिनले। सो यो पनि सक्यो। एन्ड प्रोरेनिन, अरे त यो रेनिन यो बच्चामा हुन्छ, यो रेनिनले पनि के गर्छ त भने मिल्क प्रोटिनलाई के त डाइजेस्ट गर्न हेल्प गर्छ है, मिल्क प्रोटिनलाई डाइजेस्ट गर्न हेल्प गर्छ। सो मिल्क प्रोटिनलाई यसले पनि मिल्क प्रोटिनलाई केसमा कन्भर्ट गर्छ त सिधै केसमा कन्भर्ट गर्छ प्रोटियोज र पेप्टोनमा कन्भर्ट गर्छ है। सो ग्यास्ट्रिक लाइपेजले के त फ्याटलाई फ्याटी एसिड र ग्लिसरोलमा कन्भर्ट गर्छ। And this is the function of gastric gland, function of stomach. यो ठिक छ, स्टोमक सक्यो, म अगाडि बढ्दा हुन्छ बाबु नानी? यो छिटो भन, छिटो छिटो छिटो, अलिक छिटो रेस्पोन्ड गर, हामीसँग टाइम छैन। बुझिरहेको छ नि है। So small intestine, so small intestine, so small इन्टेस्टाइनमा एउटा दुईटा तिनवटा, एउटा ड्युडेनम है, अर्को चाहिँ के छ जेजुनम, अनि अर्को चाहिँ के छ त इलियम, तिनवटा कुरा छ है स्मल इन्टेस्टाइनमा। सो अर्को हेर त म ड्युडेनमको कुरा गर्छु। सो ड्युडेनम हेर त, this is a duodenum. हेर माथि चाहिँ स्टोमक छ, तल चाहिँ ड्युडेनम। ल हेर त ड्युडेनम, ड्युडेनमको कुरा गर्ने हो भने कस्तो सेपको छ ड्युडेनम? सी सेपको छ है, सी सेपको छ ड्युडेनम। र यसको लेन्थ हेर्छौ भने it is only 25 centimeter है, 25 सेन्टिमिटर। ओके, सो ड्युडेनमको यो कुरा चाहिँ जान्नु पर्यो। ल अब आऊ ड्युडेनम पढिहालौँ हेर है, ड्युडेनम पढिहालौँ। सो ड्युडेनम हेर त, माथिपट्टि के छ त भन्दाखेरि माथिपट्टि के छ त? This is stomach, stomach छ। अब यसलाई मैले ठुलो पार्छु है फेरि। अब हेर, there is a duodenum. So माथिपट्टि स्टोमक छ, ड्युडेनमलाई अलिक म ठुलो पारेर बनाउँछु। This is a duodenum, हाम्रो ड्युडेनम, यो चाहिँ हाम्रो ड्युडेनम हो। Okay good. So यो ड्युडेनम भयो। सो ड्युडेनमको कुरा गर्छौँ भने माथिपट्टि के छ त? स्टोमक छ। तलपट्टि के छ त? जेजुनम छ, जेजुनम है। अनि अर्को कुरा, यसको लेन्थ हेर्ने हो भने लेन्थ के छ त बाबु नानी हो? यसको लेन्थ कति छ त? 25 सेन्टिमिटर छ। र यसको सेप हेर्ने हो भने सेप कस्तो छ त? सी सेपको छ है, सी सेपको छ। ल हेर त, सो it is a यहाँ इम्पोर्टेन्ट पोइन्ट लेखाएको छ। यो तिमीले एकदम धेरै मिहिनेत गराएर निकालेको यो यस्तो देखिरहेको छ नि जो, किन भन्दाखेरि तिमीहरूलाई पढ्न पनि सजिलो होस् र मलाई पढाउन पनि सजिलो होस् होइन। सो 25 पार्ट यो भयो। And it begin at pylorus of stomach, C shaped course, अनि त्यहाँदेखि एन्डेड ड्युडेनो जेजुनल फ्लेक्जर अथवा जेजुनममा एन्ड हुन्छ है। So this is about duodenum. Okay, अब यति मात्र जानेर त भएन। सो अब यहाँ हेर, this is a duodenum, यहाँ देखिरहेको छौ, यो देख, यो फिगर हेर, this is a duodenum हेर त। एन्ड यो चाहिँ हेर त, यो त प्यानक्रिया हो है, माथिपट्टिको चाहिँ यहाँ के छ त? लिभर छ है। ल यहाँ हेर, so this is the duodenum है, ड्युडेनम। सो माथिपट्टि कमन बाइल डक्ट आइरहेछ, यताबाट प्यानक्रियाटिक डक्ट आइरहेछ। अब यहाँ आएर यो point ampulla of Vater is guarded by sphincter of Oddi भनेर भनेको छ। सो यो टर्म चाहिँ तिमीहरूले कतै न कतै सुन्नुपर्छ है, ampulla of Vater guarded by a sphincter of Oddi भनेको छ। सो what is this? ल हेर त, सो लिभरबाट यहाँ हेर, सो लिभरबाट के आयो त भन्दाखेरि बाइल डक्ट आयो है। This is common bile duct, bile duct आयो। र प्यानक्रियाबाट है, प्यानक्रियाबाट के आयो त? प्यानक्रियाटिक डक्ट आयो। सो यो दुवैजना हेर त, दुवै डक्ट जो छ एकै ठाउँ आएर के गर्छन् त भन्दाखेरि यो ठाउँमा के गर्छन् त? ओपन हुन्छन् है, यो ठाउँमा ओपन हुन्छ। ल हेर त, यो जो ओपन भए, यो फ्युज भएर जो यो बनेको पार्ट छ नि, यो उठेको पार्ट हो, यो उठेको पार्टलाई हामी के भन्छौँ त? एम्पुला अफ भ्याटर भन्छौँ है। यसलाई हामी के भन्छौँ त? एम्पुला अफ भ्याटर। अब दाइ बुझिएन, ठिक छ, नबुझिन सक्छ, तर म बुझाइहाल्छु। ल यहाँ हेर, so this is a duodenum. ल हेर त, यो चाहिँ के हो त? ड्युडेनम हो, सपोज मान है, यो चाहिँ के हो त? ड्युडेनम हो, ठिक छ, ड्युडेनम। सो माथिपट्टिबाट के आयो त भन्दाखेरि this is a bile duct, common bile duct आयो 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 है। एन्ड यताबाट प्यानक्रियाबाट के आयो त? प्यानक्रियाटिक डक्ट आयो है, प्यानक्रियाटिक डक्ट। अब यो दुवैजना मर्ज हुन्छ, सो यसरी फुल्लिएर आउँछ, हेर फुल्लिएर आउँछ है। अनि त्यसको वरिपरि यस हेर त, यो फुलेर आएको ठाउँ जो छ हो, यो ठाउँ हो, यसलाई हामी के भन्छौँ त? एम्पुला अफ भ्याटर भन्छौँ, एम्पुला अफ भ्याटर। यो चाहिँ के त? प्यानक्रियाबाट आएको, यो चाहिँ कहाँबाट? लिभरबाट आएको। This is known as common hepatic bile duct है, सिएचबिडी लेखेँ मैले, common hepatic bile duct. This is known as pancreatic duct होइन, पिडी। ओके, सो यो दुईजना भइसकेपछि यसलाई एम्पुला अफ भ्याटर भन्ने। So what is sphincter of Oddi? हो, यो एम्पुला अफ भ्याटरलाई वरिपरि यसरी कभर गरे हुन्छ एउटा मसलले, यसरी ए वरिपरि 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 कभर गरे हुन्छ। हो, यही मसललाई नै हामी के भन्छौँ? स्फिन्क्टर अफ ओडाई भन्छौँ, स्फिन्क्टर अफ ओडाई। कुरा बुझ्यौ?
दाइ, यो भ्याटरको स्पेलिङ भिएटिआर हुन्छ कि भिएटिओआर?
यहाँसम्म कुरा बुझ्यौ? म अगाडि। हजुर?
भ्याटरको स्पेलिङ भिएटिओआर हुन्छ कि दाइ, भिएटिआर?
ए, भिएटिआर जस्तो मान्छु म है। यो के छ यो भिएटिओआर, टिओआर भने हो तिमीले?
हजुर।
टिओआर त हुँदैन होला बाबु है। यो टिओआर त मैले कतै सुनिनँ जस्तो मान्छु। अब खै, अब I might be wrong, म रङ चाहिँ हुन सक्छु, तर एकपटक चाहिँ हेर, I think भिएटिइआर नै छ तिमीहरूको किताबमा पनि है। सो ल, ड्युडेनमको कुरा सक्यो, यहाँसम्म क्लियर छौ? ल भन, म अगाडि बढ्दा हुन्छ? ए बाबु नानी हो के हो, तिमीहरूलाई झ्याउला जस्तो छ। ल हेर, सो नाइस टु नोमा प्लाइका सर्कुलारिस हेर त, यस्तो प्लाइका सर्कुलारिस भने के र इन्टेस्टाइनल भिलाइ भने के, यो दुईटा कुरा। सो प्लाइका सर्कुलारिस भने के र इन्टेस्टाइनल भिलाइ भने के? सो प्लाइका सर्कुलारिस भनेको यहाँ हेर त, यो देखिरहेको छौ, यो फिगर हेर त, यो फिगर देखिरहेको छौ। यो फिगरमा हेर त, यस्तो यो सर्कल भएर यसरी घुमिरह नि, यो this is known as circular fold and this is known as plica circularis है। र यो प्लाइका सर्कुलारिसमा पनि यहाँ हेर, प्लाइका सर्कुलारिसमा यो सानो सानो फोल्डर देखिरहेको छौ यसरी हो। यो सानो सानो फोल्डरलाई चाहिँ के भन्ने त हामीले? भिलाइ भन्ने है। यसलाई चाहिँ के भन्ने त? भिलाइ भन्ने। ल, सो यो मैले यहाँ राखिदिएको छु, यो चाहिँ तिमीहरूको पार्ट है। I don't want to योलाई चाहिँ इलस्ट्रेट गर्न। सो I think अब हामी जेजुनम र इलियमतिर लागौँ। सो जेजुनम र इलियममा कुरा सिम्पल छ। जेजुनममा तिमीले थाहा पाउनु पर्ने कुरा लेन्थ 2.5 meter centimeter होइन, second part of intestine and Peyer's patches absent। यति तिनवटा कुरा थाहा पाऊ है, यति तिनवटा कुरा थाहा पाऊ। जेजुनममा सकियो, जेजुनमको बारेमा धेरै जान्नु पर्दैन तिमीहरूलाई। सो इलियमको बारेमा चाहिँ it's important है। सो इलियमको बारेमा चाहिँ तिमीले के थाहा पाउनुपर्छ त भन्दाखेरि धेरै कुराहरू थाहा पाउनुपर्छ इलियमको बारेमा। पहिलो 3.5 meter, so it is the narrowest part of small intestine। अनि अर्को पोइन्ट पनि यसमा के लेख, they are the longest part of small intestine है, longest part of small intestine, यो कुरा पनि जान्नु पर्यो। अर्को म्याक्सिमम एब्जर्प्सन टेक्स प्लेस है, म्याक्सिमम एब्जर्प्सन टेक्स प्लेस यसमा, ओके, म्याक्सिमम एब्जर्प्सन। अनि अर्को पेयर्स प्यासेज प्रेजेन्ट छ। अर्को plica circularis and villi are present। यति चार पाँचवटा पोइन्ट तिमीले इलियमको बारेमा थाहा पायो भने more than enough। And plica circularis villi के हो भन्ने कुरा मैले भनिसकेको छु। ल, सो अब यहाँसम्म क्लियर भयो है। सो इलियम पनि हामीले सक्यौँ। नाउ अब क्वेसनहरू के के आएको छ हेर त। So give an account of alimentary canal सक्छौ तिमीहरूले, एकाउन्ट अफ डाइजेस्टिभ सिस्टम सक्छौ है। सो अर्को चाहिँ के छ त भन्दाखेरि ल, सो यो एलिमेन्ट्री क्यानालको बारेमा यति कुरा डिस्कसन भयो। अब थोरै चाहिँ हामी कोलोनहरूको कुरा गर्छौँ। मैले कोलोनहरूको चाहिँ यसरी बनाउनु चाहिँ भ्याइनँ क्या मैले, I'm so sorry यसको लागि चाहिँ, तर केही भएन। सो अब पालो कसको छ त? कोलोनको कुरा गर्छौँ हामी है। सो कोलोन भनेको चाहिँ के त? लार्ज इन्टेस्टाइन है। सो लार्ज इन्टेस्टाइन मैले देखाउन त देखाइसकेको छु, तैपनि लास्टमा भनौँ ल। ल हेर, intestine, so large intestine. So large इन्टेस्टाइनमा चाहिँ तिमीहरूले के के पार्टहरू छ, म पार्ट्सहरूलाई सर डिभाइड गरेरै त्यसैमा त्यसैको बारेमा लेखिदिन्छु है। कुरा बुझ्यौ नि? सो पार्ट्सहरूमै त्यसैको बारेमा लेखिदिन्छु, ओके। ल आएर, सो यहाँ हेर, हेर त, so this part is known as cecum.
सिकम, यसलाई चाहिँ हामी के भन्छौँ त? सिकम। अब सिकममा तिमीले के के थाहा पाउनु पर्यो त? है, सिकममा पहिलो कुरा के छ त? यो एपेन्डिक्स भन्ने कुरा छ भन्ने कुरा थाहा पाउनु पर्यो है, एकदम इम्पोर्टेन्ट कुरा। र अर्को कुरा चाहिँ सिकममा it is a pouch like structure है, it is a pouch, एउटा पाउच हो यो, पाउच लाइक। ओके, सो यो यसको लेन्थ हेर्ने हो भने करिब 6 सेन्टिमिटर जति यसको लेन्थ हुन्छ है, लेन्थ हुन्छ। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ के एट्याच हुन्छ त नि, this appendix, vermiform appendix attach हुन्छ। सो एट्याचमेन्ट अफ, लेख त, attachment of vermiform appendix, appendix है, भर्मिफर्म एपेन्डिक्स, ठिक छ। सिकमको बारेमा सकियो, यति नै हो तिमीले जान्नुपर्ने। सो अब कोलोनको बारेमा म कुरा गर्दैछु। ल हेरे, यो सबै तिनटै चिज के हो त? Colon, colon. So यो माथिपट्टिको फर्स्ट कोलोनलाई हामी के भन्छौँ त? एसेन्डिङ कोलोन भन्दछौँ है, ascending colon. Okay, ascending colon, it is divided into, so कोलोनको बारेमा तिमीले के थाहा पाउनु पर्यो त भन्दाखेरि it is 1.2 metre, कति त 1.2 मिटरको हुन्छ। अनि अर्को चाहिँ कति 4 पार्ट्समा, सरी 3 पार्ट्समा डिभाइड, 4 पार्ट्समा डिभाइड हुन्छ है। So it is divided into 4 parts, 4 parts. पहिलो पार्ट भनेको के हो त? Ascending colon. दोस्रो पार्ट भनेको के त? ट्रान्सभर्स कोलोन। सबैभन्दा लामो पार्ट भनेको यही हो, ट्रान्सभर्स कोलोन है। And third one is known as descending colon, colon है, descending colon. And fourth one is sigmoid colon, sigmoid colon है त, sigmoid colon. And this is के त? रेक्टम, अनि त्यहाँदेखि एनल क्यानल, एनस है, यो भइहाल्यो। सो कोलोनमा त्यति धेरै केही पनि छैन जान्नुपर्ने। अर्को छ टेनिया कोलाई एन्ड हस्ट्रा भनेर भनेको छ। सो यसमा चाहिँ कुरा कसरी बुझ्ने त भन्दाखेरि सो यो कोलोनमा है, कोलोनमा चाहिँ के त लङ्गिट्युडनल मसल्सहरू हुन्छ, that is known as taenia coli and haustra. So त्यति धेरै खासै केही पनि छैन यसमा। अनि अर्को चाहिँ function of large intestine. So इन्टेस्टाइनको function, बरु यो चाहिँ इम्पोर्टेन्ट छ, फङ्सन अफ लार्ज इन्टेस्टाइन, एउटा दुईटा तिनटा, एउटा छ एब्जर्प्सन है, एब्जर्प्सन, पानी एब्जर्प्सन गर्ने एकदम ठुलो सोर्स भनेको यही हो, एब्जर्प्सन अफ वाटर है, सबैभन्दा धेरै पानी ठाउँ गर्ने यही हो। सो अर्को एब्जर्प्सन अफ के त भाइटामिन, भाइटामिन के को एब्जर्प्सन यही हुन्छ है। अनि अर्को it helps in defecation है, त्यो डिफिकेसनमा चाहिँ के गर्छ त हेल्प गर्छ यसले, डिफिकेसन। सकियो है। लार्ज इन्टेस्टाइनको बारेमा हामीले अलमोस्ट तिमीहरूलाई रिभिजन गराउनु कुरा मैले गराइसकेँ है। नाउ अब अगाडि बढौँ। सो मैले के त उसको बारेमा जति पनि के छ त इन्टेस्टाइनको बारेमा चाहिँ मैले अलमोस्ट सबै कुरा गरिदिइसकेँ है, सबै कुरा गरिदिइसकेँ। सो अब बाहिरपट्टिको कुरा गरौँ, के कुरा हिस्टोलोजी अफ ह्युमन गटको कुरा गरौँ है, हिस्टोलोजी अफ ह्युमन गटको कुरा गरौँ। ल, हिस्टोलोजी। सो हिस्टोलोजीमा हामीले के के थाहा पाउनु पर्यो त? ल हेर त, हिस्टोलोजीमा हामीले थाहा पाउनु पर्ने कुराहरूलाई म मजाले यसोमा डायग्राम बनाउँछु। बाहिरपट्टिको जो लेयर छ त्यो भइहाल्यो, त्यसपछि मसल लेयर भयो है, मसल लेयर भयो, एन्ड त्यसपछि चाहिँ यसको लेयर बनाउँछु म यसको है त। यो लेयर भयो एन्ड सो हिस्टोलोजीमा चाहिँ यति केही लेयर्सहरू चाहिँ तिमीले थाहा पाउनु पर्ने हुन्छ है, कुनै चिजलाई कट सेक्सन गर्दाखेरि। सो बाहिरपट्टिको जो लेयर छ नि यसलाई, सो बाहिरपट्टिको लेयरलाई हामी के भन्छौँ त? सेरोसा भन्छौँ है। सो बाहिरपट्टिको लेयरलाई हामी के भन्छौँ त? सेरोसा भन्छौँ। ओके, सो अब सेरोसामा के के थाहा पाउनु पर्यो त भन्दाखेरि simply it is compose of loose fibrous connective tissue है। सो यसले चाहिँ पहिलो कुरा आउटर सर्फेस हो है, आउटर सर्फेस उ गर्छ र it is made up of के त? लुज फाइब्रस कनेक्टिभ टिस्यु है, लुज फाइब्रस कनेक्टिभ टिस्यु हुन्छ। लेख त जस्ट के लेख, compose of loose fibrous CT, CT भनेको कनेक्टिभ टिस्यु है, कनेक्टिभ टिस्यु। अनि यो सेरोसा एब्सेन्ट हुन्छ, मेन इम्पोर्टेन्ट पोइन्ट, एब्सेन्ट हुन्छ। कहाँ एब्सेन्ट हुन्छ त भन्दाखेरि एसोफागसमा एब्सेन्ट हुन्छ, मैले भनेको थिएँ नि है, एसोफागसमा एब्सेन्ट हुन्छ। Good good. अब सेरोसा पछि कुन लेयर त है? सो अब सेरोसा पछि के आउँछ त भन्दाखेरि बाहिरपट्टिको लेयर भनेको सेरोसा, त्यसपछि के त मस्कुलर लेयर है। सो मस्कुलर लेयर छ। सो मस्कुलर लेयरमा सो बाहिरपट्टि ल हेर त यति यो दुईटा जो रङ्गी बिरङ्गी जो लेयर छ नि, यो दुईटा लेयरलाई हामी के भन्छौँ त भन्दाखेरि this is muscular layer है। सो यसलाई हामी के भन्छौँ त? Muscular layer, muscular layer. ल हेर त, सो मस्कुलर लेयरमा हामीले दुईटा मसल्सहरू पढ्छौँ हेर है। मस्कुलर लेयरमा दुईटा मसल्सहरू पढ्छौँ। सो भित्रपट्टिको लेयर, भित्रपट्टिको हुन्छ सर्कुलर मसल, बाहिरपट्टिको हुन्छ लङ्गिट्युडनल मसल। सो दुईटा मसल हुन्छ, एउटा हुन्छ भित्रपट्टिको आउटर, सरी आउटर चाहिँ के हुन्छ त? लङ्गिट्युडनल मसल, ट्युडिनल है, ट्युडिनल भने भित्रपट्टिको इनर चाहिँ के हुन्छ त? सर्कुलर मसल है, सर्कुलर मसल। यति कुरा जान्नु पर्यो। अब यति मात्र नभएर यो दुईटा लेयरको बिचमा सर्कुलर मसल र लङ्गिट्युडनल मसलको बिचमा है, बिचमा अब यहाँ आएर मैले यो बनाउँछु, तिमीहरूले मैले यहाँ बनाउँदाखेरि देख्छौ होला, कतै थोरै भयो नि। ल हेर त, यो ग्रिन कलरको हाइलाइट देखिरहेको छु, ग्रिन कलरको हाइलाइट देखिरहेको छु, दुईटा मसलको बिचमा छ है यो ग्रिन कलर। सो यो ग्रिन कलरको जो हाइलाइट छ हेर त, यो बाहिरपट्टिको चाहिँ के भयो त? बाहिरपट्टिको चाहिँ आउटर लेयर भयो, पिङ्क कलरको इनर लेयर भयो, र यो बिचको जो ग्रिन कलरको छ नि हो, यसलाई चाहिँ मैले के नाम दिन्छु त भन्दाखेरि there is a के अरे plexus known as Auerbach plexus, Auerbach's plexus है, प्लेक्सस। ओके, सो यो दुईटाको बिचमा के हुन्छ त? There is Auerbach's plexus है, अवरब्याक्स प्लेक्सस। सकियो मस्कुलर लेयरमा। अब त्यसपछि तेस्रोमा आऊ के त? सबम्युकोसा है, सबम्युकोसा। सो सबम्युकोसालाई मैले यसरी देखाउँछु हेर त। यो भित्रपट्टिको जो ग्रिन कलरको छ नि यो हो, यसलाई चाहिँ मैले के लेखेँ त? सबम्युकोसा भनेर लेखेँ है, सबम्युकोसा। सो सबम्युकोसामा चाहिँ मेन इम्पोर्टेन्ट पोइन्ट सबम्युकोसा पनि हो है। सबम्युकोसा किन इम्पोर्टेन्ट पोइन्ट हो भन्दाखेरि सबम्युकोसामा पनि एउटा प्लेक्सस हुन्छ, that plexus is known as के त? मिजनर प्लेक्सस है। सबम्युकोसामा के हुन्छ त? मिजनर प्लेक्सस हुन्छ। एउटा यसमा सफ्ट कनेक्टिभ टिस्यु है, यसमा हुने भनेको सफ्ट सिटी, सिटी भनेको connective tissue, nerve, blood vessel, BB भनेको ब्लड भेसल। त्यो बाहेक अरू के के हुन्छ त सबम्युकोसामा? मिजनर्स प्लेक्सस हुन्छ है, मिजनर्स प्लेक्सस। ओके, सो के छ यसमा के हुन्छ त? मिजनर्स प्लेक्सस हुन्छ, ठिक छ नि? गुड। ल, सो यो सबम्युकोसा सकियो। अनि भित्रपट्टिको लेयरलाई हामी के भन्छौँ त? भित्रपट्टिको जो लेयर छ त्यसलाई हामी के भन्छौँ त? म्युकोसा भन्छौँ है, म्युकोसा, ठिक छ। सो यो म्युकोसा जो छ, यो म्युकोसा चाहिँ कति पार्ट्स हुन्छ त? म्युकोसा भने तिनवटा, एउटा हुन्छ मस्कुलारिस म्युकोसा, बाहिरपट्टि ल्यामिना प्रोप्रिया अनि अर्को इपिथेलिया, तिनवटा पार्ट हुन्छ यसको।
बाहिरपट्टिको लागि के भन्छ? मस्क्युलारिस म्युकोसा, मस्क्युलारिस म्युकोसा है। त्यसपछि अर्को हुन्छ के त? ल्यामिना प्रोप्रिया, प्रोप्रिया र अर्को हुन्छ इपिथेलियम। यति कुरा चाहिँ जान्नु पर्यो है, ठिक छ नि? गुड। सो हिस्टोलोजीमा चाहिँ यति चारवटा पोइन्टहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त? एप्रिसिएट गर्नुपर्छ अथवा नोट डाउन गर्नुपर्छ। ओके, then histology पनि सक्यो तिमीहरूको। मैले ग्यास्ट्रिक ग्ल्यान्ड पनि सक्दिएको छु। अब के छ है? ल, सो यो हिस्टोलोजीको पार्ट पनि सक्यो है। नाउ अब चाहिँ के त लिभर र स्यालिभरी ग्ल्यान्ड चाहिँ थोरै अलि लामो पोर्सन भने यति दुईटा मात्र बाँकी छ। अनि फिजियोलोजी अफ के त डाइजेसन है। सो आज चाहिँ मैले गराउन भ्याइनँ हेर है, म यो गराउन भ्याइनँ किन भन्दाखेरि स्टार्टै ढिलो स्टार्ट भएको थियो, हल्का अगाडि 15 मिनट भएको भए म सकिदिइहाल्थेँ, तर थोरै नभएर अब यसपछि मेरो अरू। सो रेस्पिरेटरी सिस्टम भोलि म पढाउँछु। रेस्पिरेटरी सिस्टम चाहिँ मैले 1 घन्टामा वान सर्टमा सक्छु भने जो आधी घन्टा हुन्छ त्यो आधी घन्टा चाहिँ म डाइजेस्टिभ सिस्टमलाई दिन्छु है। सबैभन्दा लामो सिस्टम भनेको तिमीहरूको के हो त? डाइजेस्टिभ सिस्टम हो। ल भन, सो आजको क्लासमा केही कन्फ्युजन कस्तो भयो? आजको क्लास वान सर्ट राम्रै भयो कि के भयो? एकपटक let me know, review बुझौँ। अनि त्यहाँदेखि तिमीले बुझ्नु त बुझ्यौ होला है, मस्त है। ए भगवान्, इक्जाममा डायग्राम कसरी बनाउने? ल इक्जाममा डायग्राम ल हेर। सो नाक बनाऊ है, यसरी राख, लैजाऊ, तल ओठ बनाऊ, लैजाऊ, यसरी चिउडो बनाऊ, त्यसपछि यसरी डाइजेस्टिभ के अरे बक्कल क्याभिटी बनाऊ, बक्कल क्याभिटी बनाइसकेपछि यसरी तल ल्याऊ है, ओइसोफ्यागस बनाऊ। ओके, सो ओइसोफ्यागस बनाइसकेपछि यसरी के गराउ त? स्टोमक बनाऊ जे सेपको, अनि यसरी सी सेपमा चाहिँ के बनाऊ त? ड्युडेनम बनाऊ है, ड्युडेनम बनाऊ। अन्त ड्युडेनम बनाएर यत्तिकै छोड एकछिन, त्यसपछि के गर त भन्दाखेरि यसरी 1 2 3 बनाऊ होइन, 1 2 3 अथवा 4 बनाऊ है। सो यता तल लग न हो, अब अलि माथि बनाउनु पर्ने होइन। ल अब यहाँ हेर त, यहाँदेखि फेरि तल तल बनाऊ है, तल बनाऊ, 1 1 यसरी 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 बनाऊ, अनि फेरि यता पनि यसरी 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 बनाऊ, ठिक छ नि। यहाँसम्म बनाऊ, अनि यहाँ यत्रो ठुलो बनाऊ, यो पनि ठुलो बनाऊ, यसो गराऊ, यहाँ छोड, अनि यसरी घुमाइदियो, घुमायो घुमायो। अनि यसलाई पनि के गर त भने यस्तो घुमाऊ, यसो घुमाऊ, यसो घुमाऊ, यसो घुमाऊ, यसो घुमाऊ, यसो घुमाऊ, अनि यसरी घुमाऊ, यसो घुमाऊ, भयो नि त है। सो now अब यहाँदेखि चाहिँ के त यसरी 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 ल्याइसक्यो, यसरी घुमाऊ होइन, यसरी ल्याऊ, यसरी ल्याऊ, सरी यहाँ यसरी जोडिदियो। धेरै ठुलो कुरै छैन यसमा, कति सजिलो छ होइन, अरूभन्दा धेरै सजिलो छ नि त। अब लाइन गर, this is buccal cavity BC है, एन्ड this is के त ओइसोफ्यागस, ओइसोफ्यागस है, and this is pharynx, and this is stomach, and this is duodenum, and अगाडिको पार्टलाई जेजुनम भन, पछाडिको पार्टलाई इलियम भन होइन। This is known as caecum है, caecum, and this is ascending colon है, AC ascending colon, and this is transverse colon है, descending colon, and this is sigmoid colon, अनि त्यहाँदेखि अर्को रेक्टम, लास्टमा एनस भएन बा अजित?